प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भूमाफियाले मसानघाटको जग्गा समेत बाँकी राखेनन्। बारामा अगुवाहरूकै संलग्नतामा 6 बिघा 8 कट्ठा सार्वजनिक जग्गामा प्लटिङ। कञ्चनपुरमा डोजर प्रयोग गरी मनपरी नदीजन्य पदार्थ उत्खनन। मापदण्डभन्दा 5 गुणा बढी बालुवा निकाल्दा पनि स्थानीय सरकार मौन। तल्लो चमेलिया आयोजना आफै बनाउन प्रदेश सरकारलाई संसदीय समितिको निर्देशन। संघीय सरकारले क्षेत्राधिकार मिचेको ठम्ब्याई। र भ्रमण वर्षको तामझाम र प्रचार व्यापक भए पनि पूर्वाधार निर्माणको काम शून्य, लगानी बालुवामा पानी। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ धादिङका किशोर राणा मगर बने दृष्टिविहीनका लागि उदाहरण। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
Gandaki प्रदेशका सांसदहरूले चीन रहेका नेपालीलाई तत्काल उद्धार गर्न माग गरेका छन्। आजको प्रदेश सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले कोरोना भाइरसले नेपाली संक्रमित हुन सक्ने भन्दै सरकारको तयारी र उदासीनताप्रति प्रश्न उठाए। चीनबाट अन्य देशका नागरिक आफ्नो देश फिर्ता भइसके पनि सरकारले नेपालीलाई ल्याउन ढिलाइ गरेको सांसदहरूको आरोप छ। बैठकमा प्रदेश सरकारका तर्फबाट पेश भएको गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको छ। यता एक नम्बर प्रदेश सभाको शून्य समयमा बोल्दै सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेका छन्। शान्ति सुरक्षा र सेवा प्रवाहमा प्रश्न उठाउँदै सत्तारूढ दलकै सांसदले आजको प्रदेश सभा बैठकमा सरकार कहाँ छ भन्दै प्रश्न उठाएका छन्। माघ महिनामै भएका विभिन्न आगजनीका घटनामा 6 करोडभन्दा बढीको क्षति भएको तर सरकारले त्यसमा कुनै चासो नदिएको सांसदहरूको आरोप छ। नेकपाकै सांसद सर्वध्वज सावाले अनियन्त्रित रूपमा नदी दोहन भइरहेकाले त्यसलाई रोक्न माग गरे। उनले टोले गुण्डाको दबदबा रहेको समेत बताए। सांसद लीला सुब्बाले प्रदेश सरकारले शहीदलाई विभेद र अपमान गरेको आरोप लगाएकी छिन्। जग्गाका कारोबारीले बारामा मसानघाटको 6 बिघा 8 कट्ठा सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गरी बेचबिखन गरेको पाइएको छ। श्रेष्ठमा मसानघाट उल्लेख भएको बाराको सार्वजनिक जग्गा सिमाराका चर्चित होटल व्यवसायी इच्छाबहादुर वाग्लेदेखि वीरगञ्ज महानगरका प्रमुख विजय सरावगीसम्मको नाममा दर्ता भएको भेटिएको छ।
साबिक पिपरा सिमरा वडा नम्बर 2 र हाल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 को यो जग्गा हेर्दाखेरि नै सार्वजनिक प्रकृतिको जग्गा छ।
केही वर्ष अघिसम्म बारामा सरकारी जागिरमा रही सेवानिवृत्त काठमाडौँ धर्मस्थलीका रामचन्द्र गौतमले 2047 सालमा यो जग्गा फरतवा गुठीको नाममा कायम गरी आफ्नो नाममा दर्ता गरेको अभिलेखबाट देखिन्छ। पछि गौतमले यो जग्गा आफ्नै भाइ रामशरण गौतम र मोतीराम गौतमसँग बिक्री गरेको देखिएको छ। मालपोत कार्यालय सिमरामा रहेको श्रेष्ठा केलाउँदै जाँदा कित्ता नम्बर 59 को जग्गा अहिले पनि मसान घाट भनेर उल्लेख छ। फिल्ड हेर्दा र गाउँ बस्ती बुझ्दा जग्गामा पुस्तौँदेखि जङ्गल र मसान घाट भएको स्थानीयहरू बताउँछन्।
मृत्यु भएको मान्छेहरूलाई गाड्ने ठाउँ हो यो। अनि तपाईँको 21 साल हो कि 22 सालमा नापी आउँदाखेरि मसान घाट भनेर उल्लेख गरेको जग्गा हो यो। र त्यो मसान घाट उल्लेख गर्ने बेलामा यहाँका प्रभुनाथ उपाध्याय उपप्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले पनि मसँग धेरै पटक यो कुरा गर्नुभएको थियो। र भोलाजी प्रधान के अरे गाविस अध्यक्ष हुनुभएपछि 49 सालमा तिमीहरू खोज न त्यो जग्गा भनेर मलाई पटक पटक भन्नुभएको थियो। मैले भोलाजीसँग कुरा पनि गरेको थिएँ, अब त्यो बेला त्यति मतलब चासो पनि भएन। र पछि आएर चाहिँ यो जग्गा नम्बरी बनाइयो भन्ने कुरा चाहिँ सुन्या हो।
2071 सालमा होमनाथ अधिकारी, रवि प्रसाद अधिकारी, शिवप्रसाद गौतम र शान्ति देवी मिजारको नाममा दर्ता भएको देखिएको यो जग्गा पछिल्लो समय प्रोपर्टी म्यानेजमेन्ट एसोसिएटको नामबाट प्लटिङ गरी बिक्री भएको छ। प्रोपर्टी म्यानेजमेन्टका सञ्चालक इच्छा बहादुर वाग्लेले प्लटिङ गरेको जग्गा अहिले वीरगञ्ज महानगरका प्रमुख विजय सरावगी सहित वीरगञ्जका अन्य केही उद्योगी घराना, तराई हस्पिटल र सिमराको चर्चित तारे होटल इच्छा होटलका सञ्चालक इच्छा बहादुर वाग्लेको आफ्नै नाममा समेत दर्ता भएको भेटिएको छ।
प्लटिङ गरेर बेचिराखेको जग्गा हो उहाँहरूको कम्पनीले। त्यो कम्पनीबाट हामीले लिएका छौँ। त्यसमध्येको 2 कट्ठा 9 धुर मैले लिएको छु। र यदि त्यो वास्तवमा जुन तरिकाले मिडियामा कुराहरू आइरहेछ त्यो मसान घाटको जग्गा हो भनेर, यदि भोलि त्यो प्रमाणित हुन्छ भने त्यो त हामी पनि भिक्टिम नै हुन्छौँ त्यसमा। त्यो हिसाबले पनि हामी चाहिँ त्यो जग्गालाई या त सट्टामा अर्को जग्गा माग्छौँ जुन कम्पनीसँग लिएको छ, या फिर हामी पैसा आफ्नो क्षतिपूर्ति समेत लिन्छौँ।
फरदवा गुठीको नामबाट 2047 सालमा यो जग्गा व्यक्तिको नाममा कायम गरी बेचबिखन भएको खुलासा भएपछि स्थानीय तहले श्रेष्ठा नै बदर गरी जग्गा सरकारको नाममा ल्याउन पहल थालिसकेको छ।
यो चाहिँ त्यो बेलामा कृत्य मार्फत यो जग्गा पूर्जा निकालेर निजीकरण गरेको, निजी श्रेष्ठता कायम गरेको देखियो। त्यो पछि हामीले निजी श्रेष्ठतालाई बदर गरेर यो जग्गालाई चाहिँ मसानघाटकै नाममा सार्वजनिक जग्गाकै उसमा चाहिँ राखियोस् भनेर हामीले चाहिँ त्यो बदर प्रक्रिया चाहिँ अगाडि बढाइसकेको अवस्था हो अहिले।
सिमराको यो इच्छा होटल सञ्चालनमा आउने भएपछि तत्कालीन स्थानीय जनप्रतिनिधि र इच्छा होटलका सञ्चालक समेतको संलग्नतामा होटल नजिकै यो सार्वजनिक जग्गा हडप्न नियोजित रूपमै श्रेष्ठतामा चलखेल भएको यसका जानकारहरू बताउँछन्।
सार्वजनिक जग्गा व्यक्तिको नाममा कसरी दर्ता भयो, यसको विषयमा बृहद छानबिन र अनुसन्धान हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सार्वजनिक जग्गा हडप्ने प्रतिस्पर्धा देशैभरि छ। अझ यसमा जनप्रतिनिधिकै संलग्नता हुनु झन खतरनाक बन्दै गएको छ। कब्जा गरिएको सार्वजनिक जग्गा फिर्ता ल्याउने सरकारले बताए पनि यो मात्र कुरामा सीमित हुँदै गएको छ। कहिलेसम्म यसरी सार्वजनिक जग्गा निजी क्षेत्रलाई र निजी व्यक्तिलाई कब्जा गर्न दिइराख्ने सरकार? कञ्चनपुरमा स्थानीय तहकै मिलेमतोमा नदी खोलामा दोहन बढ्दै गएको छ। जनप्रतिनिधिकै संलग्नतामा मापदण्ड विपरीत अवैध रूपमा उत्खनन हुँदा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भने कागजमै सीमित छन्। नियम विपरीत डोजरको समेत प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन भइरहेको छ।
कञ्चनपुरको भीमदत्त, बेदकोट र कृष्णपुर नगरपालिकाले आधा दर्जन बढी नदी र खोलामा नदीजन्य पदार्थ सङ्कलनको ठेक्का दिएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई बेवास्ता गर्दै यी खोला र नदीमा ढुङ्गा, गिट्टी, बालुवा र माटो झिक्ने काम भइरहेको छ। मनपरी नदी दोहन भइरहँदा जनप्रतिनिधि भने तैचुप मैचुप छन्।
ढुङ्गा गिटी बालुवाको त जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा एउटा अनुगमन समिति नै छ, म पनि त्यसको सदस्य हुँ। हामीले अनुगमन गर्दाखेरि पनि भेटेका ट्र्याक्टरहरू ल्याएर यहाँ समातेर हामीले अब जुन नगरपालिका हो त्यही नगरपालिकालाई बुझाएको छौँ।
भीमदत्तको महाकाली नदी र बेदकोट नगरपालिकाको बगुन र छेला खोलामा नियम विपरीत डोजरकै प्रयोग गरेर गिट्टी बालुवा निकाल्ने काम भइरहेको छ। त्यस्तै कृष्णपुर नगरपालिकामा पर्ने मछेली र दोदा नदीमा मापदण्डको सामान्य पालना पनि गरिएको छैन। जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी तथा संलग्नतामा अवैध उत्खनन भइरहेको स्थानीयको आरोप छ। जनप्रतिनिधि भने स्थानीय तहको आम्दानीलाई देखाएर पन्छिन्छन्।
मापदण्ड विपरीत जो उत्खनन भइरहेको छ, चुरे क्षेत्र, पहाड क्षेत्र, जङ्गल क्षेत्र र आई नगरेका ठाउँहरूमा त्यस्तालाई अब हामीले समातेर ल्याएका छौँ र समातेको गाडीलाई पनि अब हामी आफैलाई पनि सोझै कारवाही गर्ने या कुनै के गर्ने त्यस्तो अधिकार नभएको हुनाले हामीले सम्बन्धित स्थानीय तहलाई समातेर अनुगमनको क्रममा भेट्दाखेरि बुझाएको रेकर्ड हामीसँग छ।
वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेखित मापदण्डभन्दा 5 गुणा बढी ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने काम भइरहेको छ। स्थानीय तहले नदी खोलामा ठेक्का लगाउने तर अवैध उत्खनन रोक्न चासो नदेखाउँदा यस्तो समस्या आएको हो। मनपरी उत्खननको प्रत्यक्ष असर वनमा देखिँदै आएको छ। यस्तै बाढी तथा डुबान समस्या पनि वर्षेनी थपिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
जनप्रतिनिधिलाई नै विश्वास गर्न नसक्ने भएपछि यसले जनतामा निराशा ल्याउनेछ। गलत काममा लागेका जनप्रतिनिधिज्यूहरूले बुझ्नु पर्यो, तपाईँहरूले चुनाव जितेको तपाईँको व्यक्तिगत हितका लागि होइन, आम जनताको सेवा गर्न हो। नत्र त यसले तपाईँहरूलाई पनि फाइदा गर्ने छैन। यदि तपाईँहरूको ठाउँमा पनि यस्तै भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। तल्लो चमेलिया जलविद्युत आयोजना आफैले बनाउने गरी पहल थाल्न सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले प्रदेश सरकारलाई निर्देशन दिएको छ। आफ्नो आग्रह विपरीत संघीय सरकारले उक्त आयोजना निजी क्षेत्रलाई जिम्मा दिने भनेपछि प्रदेश संसदीय समितिले भौतिक पूर्वाधार विकास मन्त्रालयलाई आफै आयोजना निर्माणको पहल थाल्न निर्देशन दिएको हो।
दार्चुला स्थित 20 मेगावाट क्षमताको तल्लो चमेलिया जलविद्युत आयोजना निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले गत साउनमा संघीय सरकारलाई आग्रह गरेको थियो। तर अहिले निजी क्षेत्रको खप्तड हाइड्रो प्रणालीलाई सर्भे गर्ने अनुमति दिएर संघीय सरकारले संविधान विपरीत काम गरेको प्रदेशसभाको अर्थविकास तथा प्राकृतिक स्रोत समितिको ठहर छ।
यो हाम्रो चाहिँ अधिकार संविधान त बाजेको हुनाले हामीले पाउने अधिकारलाई पनि माथि सङ्घले चाहिँ केन्द्रित गरेको कारणले हाम्रो ध्यान आकर्षणमा हामीले चाहिँ सम्बन्धित पूर्वाधार विकास मन्त्रालयलाई हामीले चाहिँ निर्देशन गरेका छौँ।
3 देखि 20 मेगावाटसम्मका जलविद्युत आयोजना प्रदेश सरकारले बनाउन पाउने गरी क्षेत्राधिकार तोकिएको छ। तर तल्लो चमेलिया निजी क्षेत्रलाई दिने प्रक्रिया अघि बढाएर संघीय सरकारले प्रदेशको क्षेत्राधिकार समेत हनन गरेको भन्दै समितिले आफै बनाउने पहल गर्न प्रदेश सरकारलाई निर्देशन दिएको हो।
सङ्घ सरकार ऊर्जा मन्त्रालयले यसलाई चाहिँ निजी कम्पनी मार्फत सञ्चालन गर्ने भन्ने खालको कुराहरू जो गरेको छ, त्यो प्रदेशको एउटा चाहिँ स्वाधीनताको विषयमा पनि एकदम चाहिँ औँला उठाएको विषय हो भने प्रदेश सरकारले पुनः आफै सञ्चालन गर्ने गरिकन यो निर्णय गर्नुपर्छ र सङ्घ सरकारले गरेको निर्णय प्रदेशका लागि यो खेदजन्य निर्णय हो भन्ने कुराहरू हामीलाई लाग्छ।
त्यसो त प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि आफूहरूले केन्द्रलाई गरेको आग्रहको जवाफ दिनुको साटो निर्माणको जिम्मा नै अर्कैलाई सुम्पिएको भन्दै असन्तुष्टि जनाएको छ। केन्द्रले तल्लो चमेलिया निजी क्षेत्रलाई दिए आफै बनाउन प्रक्रिया अघि बढाउने प्रदेश सरकारको चेतावनी छ।
मापदण्ड तोकेर पठाइसकेपछि कमसेकम सङ्घीय सरकारले नै तोकेर पठाएको त्यो मापदण्डभित्र रहेर हामीले गर्न त पाउनुपर्छ, हामीलाई उपलब्ध गराएको त्यो मापदण्ड हामीले गर्न सक्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने कुराहरू छ।
तल्लो चमेलिया मात्रै नभएर अन्य जलविद्युत आयोजनामा पनि केन्द्र सरकारले अधिकार हस्तान्तरणमा कन्जुसाइ गरेको प्रदेश सरकारको गुनासो छ। त्यसैले क्षेत्राधिकार विवाद बढ्दै जाँदा द्वन्द्व झन चर्किने सम्भावनालाई सङ्घ र प्रदेश सरकारले बेलैमा ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
सङ्घ र प्रदेशबीच क्षेत्राधिकारको विवाद बढ्नु दिनु हुँदैन। यस्ता विवाद जति लम्बिँदै गए समाधान गर्न झन अप्ठ्यारो पर्दै जान्छ। त्यसैले यस्ता विवादलाई समयमै निराकरण गर्न सङ्घीय सरकारले समयमै ध्यान दिने कि। तीन तहकै सरकारले पर्यटन भ्रमण वर्ष 2020 सफल तुल्याउन निकै खर्चिलो प्रचार प्रसार गर्दै आए पनि पर्यटक भित्राएर गन्तव्यसम्म पुर्याउने कुनै प्रभावकारी योजना बनाएको देखिएन। अरू प्रदेशको त कुरै नगरौँ, कर्णाली जस्तो पर्यटनको प्रचुर सम्भावना भएको प्रदेशमा समेत पर्यटन पूर्वाधारको विकास नगर्दा भ्रमण वर्ष सरकारी नारामै सीमित भएको छ।
अघिल्लो वर्ष 5 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ कर्णाली प्रदेशले रारा तालबाट कर्णाली रारा पर्यटन वर्ष घोषणा गर्यो। त्यतिबेला मुस्किलले 500 पर्यटक गन्तव्यमा पुगे। तर प्रचार प्रसार तथा उद्घाटनका नाममा 78 लाख रुपियाँ खर्च गरियो। यस वर्ष पनि ठूलो तामझाम गर्दै घोषणा कार्यक्रमकै लागि 18 लाख रुपियाँ खर्च गरियो। तर अहिलेसम्म संघीय सरकारका 21 र प्रदेश सरकारका 40 पर्यटकीय गन्तव्यको पूर्वाधार सुधार तथा त्यसको विकास हुन नसक्दा गन्तव्यको प्रचार प्रसारमा गरिएको लगानी बालुवामा पानी जस्तै भएको धेरैको गुनासो छ।
भव्यताका साथ हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम कार्यक्रममै सीमित हुन्छ कि भन्ने हामीलाई चिन्ता र चासो हामी जनप्रतिनिधि एउटा चाहिँ प्रदेशको सांसदको नाताले हामीलाई पनि लागिरहेको छ। किनभने हामीले पर्यटन वर्ष मनाइरहँदा हाम्रा पर्यटनका गन्तव्यमा जाने चाहिँ पूर्वाधारहरू निर्माण भएका छन् कि छैनन्।
पर्यटकीय स्थलीय कहाँ छ, त्यो स्थलहरू हामीले कसरी व्यवस्थापन गरेका छौँ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ आवतजावतमा कसरी सुविधा दिएका छौँ, खानपिनमा कसरी गरेका छौँ भन्ने कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ।
संघीय सरकारले गत वर्ष निर्धारण गरेका 100 पर्यटकीय गन्तव्य स्थलमध्ये कर्णालीका 21 स्थल समेटिएका छन्। प्रदेश सरकारले पनि 40 गन्तव्यलाई उत्कृष्ट स्थल भनेको छ। तर तिनै पर्यटकीय गन्तव्यमा पूर्वाधारको अभाव छ। सडक पुगेका स्थलमा पनि पर्यटकका लागि न्यूनतम मनोरञ्जनका साधन, सुरक्षा लगायत उचित खानपिन र बसोबासको व्यवस्था समेत छैन।
बजेट छँदैछ। यहाँ समस्या के हो भने बजेट हामीसँग नभएर नयाँ एडिसनल पैसा ल्याउनु परेको भए अलिकति समस्या हुन्थ्यो। अहिले त हामीसँग भइरहेको स्रोतलाई अलि व्यवस्थित किसिमले खर्च गर्नुपर्ने, हामीले कहाँ खर्च गर्नुपर्ने ठाउँ पहिचान हुनु पर्यो र त्यसमा कुन कुन काममा कसरी खर्च गर्नुपर्ने वार्षिक योजनाको हिसाबले खर्च गर्नु पर्यो। अहिले हाम्रो समस्या त्यो हो। त्यो समस्या हाम्रो समाधान भइसकेको छ, हाम्रो हुन्छ।
संघीय र प्रदेश सरकारले सूचीकृत गरेका पर्यटकीय गन्तव्यसम्म पुग्न सडकको पहुँच र आवश्यक पूर्वाधार विकासमा चासो दिइएको छैन। खर्च भार बढ्दै जाने तर उपलब्धि हात नपर्ने खालको कोठे प्रचार प्रसारमा सरकार केन्द्रित हुने हो भने यसपटकको भ्रमण वर्ष पनि उपलब्धिविहीन नबन्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साई र बाँकेबाट सविता जीसीका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
नेपालको समस्या भनेको कुरा धेरै काम कम हुनु हो। पर्यटन क्षेत्रमा पनि कुरा र नारा मिठा भए तर पर्यटकलाई आकर्षित गर्ने कुनै नयाँ काम हुन सकेनन्, जसका कारण नेपालले आशा गरे जति पर्यटक आउन सकिरहेका छैनन्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धादिङ सुनौला बजारका किशोर राणा मगर दुवै आँखा देख्दैनन्, तर परिश्रम र लगाव भए बाहिरी संसार नदेखे पनि रङ्गीन जिन्दगी जिउन सकिन्छ भन्ने उदाहरण बनेका छन्।
किशोर राणा मगर 8 वर्षको छँदासम्म साथीभाइसँगै संसार हेरेर कुद्दथे। अचानक एक दिन सुतेर उठेपछि आँखाबाट आँसु आइरह्यो। उज्यालोमा हेर्नै भएन। अन्त्यमा उनका दुवै आँखा बन्द भए। बाल्यकालमा दुवै आँखा गुमाएका किशोरको दैनिकी निकै कष्टकर बनेर बदलियो। संसार अँध्यारो भयो, साथीभाइ बिराना भए, पारिवारिक माया समेत घट्यो। केही समय निराश बनेका किशोरले हिम्मत भने हारेनन्।
म त साँच्चै भने नि आँखा देख्ने व्यक्तिहरूको साङ्ग व्यक्तिहरूको काम सम्झेर मलाई चाहिँ केही गर्नु मन लाग्छ। बरु कस्तो कस्तो जोखिम जोखिम काम गरिरहेको हुन्छ, दिन नभनी रात नभनी काम गरिरहेको हुन्छ, कति कष्टकर काम गरिरहेको हुन्छ। मैले के गरेको छु र जस्तो लाग्छ मलाई। म सम्झेर उहाँहरूलाई सम्झेपछि म झल्यासो भएर म काम गर्न थाल्छु।
सेतो छडीका भरमा एक्लै आफ्नो काममा हिँड्ने किशोरले आत्मबल दरिलो बनाएर अध्ययनलाई निरन्तरता दिन थाले। नीलकण्ठ बहुमुखी क्याम्पसमा स्नातकोत्तरमा अध्ययन गरिरहेका किशोर अध्ययनमा पनि अब्बल नै छन्।
मेजर इङ्ग्लिस लिएर पढाएको छ, ब्याचलर लेभलमा राम्रोसँग पास भयो, इमान्दार छ। र अहिले मास्टर्सको हाम्रो एमए फोर्थ सेमेस्टरमा इङ्ग्लिस नै मेजर लिएर पढ्दैछन् ती भाइ र नियमित छन्, आउँछन्। अब पढाइ भने त अब आफ्नो कतिपय कुरा लिएर पनि आएको हुन्छ, जेनदार नै छ।
सानैदेखि गीत सङ्गीतमा रुचि भएका किशोर मिठो स्वरमा गीत गाउँछन्। मादल र हार्मोनियममा पनि राम्रो दखल राख्ने किशोर सदरमुकाममा रहेको एक दोहोरी साँझमा काम गर्दछन्। निम्न परिवारका किशोर दुवै आँखा नदेखे पनि घरमा अधिकांश काम आफै गर्छन्। फुर्सद मिल्दा भाइले सञ्चालन गरेको खाजा घरमा समेत काम सघाउने गर्दछन्। परनिर्भरताले झन आफूलाई कमजोर बनाउने हुँदा सकेसम्म आफ्नो काम आफै गर्नुपर्ने उनको तर्क छ।
भात तरकारी म पकाउन सक्छु, पानीहरू भर्न सक्छु, कपडाको म दाग लागेको देख्छु कि देख्दिनँ थाहा छैन, तर अरूले भनिदियो भने चाहिँ दाग पनि लागेन भने चाहिँ म कपडाहरू धुन्छु।
सानैमा दुवै आँखा गुमाए पनि हिम्मत नहारी अगाडि बढेका किशोर अध्ययनको साथसाथै गीत सङ्गीतलाई पनि उत्तिकै अघि बढाइरहेका छन्। परिश्रम र लगाव भए दुवै आँखा बिना पनि संसारलाई रङ्गीन बनाउन सकिन्छ भन्ने सबैका उदाहरण बनेका छन् किशोर राणा मगर। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी, धादिङ।
चाहे अपाङ्गता भएका हुन् वा सबलाङ्ग, सबैले आत्मविश्वास भयो भने जस्तै चुनौती पनि पार लगाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् दृष्टिविहीन धादिङका किशोर राणा मगर। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।